इस्क्री माया छ है सबलाई।
Hello guys, good morning.
Hello guys, good morning.
सबैलाई हान्देऊ।
पिस्कारी हानिदिउँ।
सो गाइज गुड मर्निङ। अनि आज चाहिँ म काममा जान लागेको छु, होइन छोरो?
अँ।
छोरा हिजो राति ज्वरो आएको थियो, पानी खान लगेको थिएँ, अहिले निको भइसकेको छ। ल सो गाइज म जानु रेडी छु। अनि छोराले चाहिँ बिहान बिहान यस्तो होली खेल्नुपर्छ, होली अट्याक अट्याक दिदीलाई अट्याक भाग्यो, तिमीलाई भिजाइदिउँ भने ज्वरो आयो। ल बाई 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 गर छोरो,
by.
Bye bye Yunika, bye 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 guys, अहिले भेटौँ। ल है म चाहिँ बौद्धमा आइसकेँ। सो गाइज आज चाहिँ कर्मपा गुरुको बर्थडे हो कि दलाई लामा गुरुको बर्थडे हो? हुन चाहिँ आज एकजनाको बर्थडे हो, हजुर बर्थडे चाहिँ एकजनाको हो, तर कसको हो थाहा छैन। सो हिजो मलाई दाइले बिहान हिजो बेलुकातिर फोन गर्थेँ, अनि मैले त्यो फोन आएको चालै पाएन। अनि बेलुका यसो हेरेँ फोन आएको छ, अब म जान्छु त्यो यस्तो कराउँछ हेरेँ गाइज होइन, कति किन फोन नउठाएको, के हो भाइ तेरो पारा आउँ भनेर भन्नु अरे। अहिले म देखाउँछु गाइज। म चाहिँ कफी लिन आएको, कफी खाने बानी भइसक्यो होइन, यस्तो झ्याउ छ। पहिला ब्ल्याक टीमा खुसी हुने मान्छे अहिले कफी चाहिने, कफी नभए नहुने मान्छेको सोकिङ के सोकिङ भन्छ, के भन्छ यसलाई, प्रब्लम भन्छ के भन्छ हौ केटा हो। थेट म जाँदैछु। म त यस्तो छ नि, हेर न हालत यार, म एक खेप मात्रै लाएको छु कि यो लुगा, एक खेप लाएको छु अनि रङ लागिरहेको कि, अनि यतिकै छोड्नु भएन, फेरि यतातिर पनि अर्को अर्को रङ लगाएर लगाइदिन्छु कि म, अर्को अर्को कलर लगाइदिन्छु अनि हिँडिन्छु। अनि त्यहाँ डिजाइन भइहाल्छ नि। फेरि यो नि फेरि हाम्रो फेरि अस्मिनकै हो, साथीको पासाको हो, यो पनि पासाको हो, सबै पासै पासाको लुगा लगाएर हिँडिरहेको छु म, पासाको भन्दा उभाको नि। ल गाइस बदम भेटौँ, डायलग सुन्नुपर्छ नि अब है। ल ए welcome welcome to Boudhanath. त्यस दाइ श्याम दाइले भक्कु डायलग हान्ने भयो होला। 500 रुपियाँ आमा। त्यस दाइ
होइन, एउटालाई
रेलेले नाप गरे, रेलेला रेलेले नाप गरे आमा। त्यस दाइले हिजो फोन गर्नुभएको थियो है अस्ति, हिजो
अस्ति हिजो होइन, अस्ति हो।
कर्मपाको बर्थडे, कसको बर्थडे आउन पऱ्यो भनेर भन्नु कराएको, कराउँछु जस्तो लागेको थियो, कराएन अरे दाइले मलाई। बुढा सबजना भागिरहेको त्यहाँ। जय गणेश, जय गणेश, जय गणेश। यो चाहिँ वान एन्ड ओन्ली हाम्रो दाइ फेरि पार्टनर एकदम मन मिल्ने।
हो कि क्या?
म 12 बजी आए पनि हिसाब चाहिँ बराबर दिन्छ है, कुलो त 12 सम्झिने। गुड मर्निङ दाइ, ल गुड मर्निङ, गुड मर्निङ। ल है हो कि क्या हो आज चाहिँ के हो, चलपल दौरो छ त, पुलिस सुलिस बाहिर बसेर के हो दाइ? आज दलाई लामा बर्थडे आज, ए दलाई लामाको बर्थडे। ल अहिले भेटौँ गाइस, काममा आइपुग्यो। अब कामसाम सुरु हुन्छ यहाँ, के हुन्छ कस्तो हुन्छ।
छ्याप्प लाएर।
गाड गुल सुन्दर उल्स हो नि त। ल ल भाइ कफी खानु पऱ्यो नि अब, कफी पनि ल्याइसक्यो त यहाँ। एहे ठेङ्गा ठ्याक्कै राख्दैछ। ल अहिले भेटौँ, कफी खाउँ। टक्क टेक अवे कफी चाहिँ हाम्रो मर्निङ टाइमको कफी जस्तो हुन्छ, टक्क ल्यायो होइन। यसरी तिन दाजुभाइलाई टक्क बाँडफाँड गऱ्यो टक्क होइन। दाइ खोइ त कृष्ण दाइ, खोइ दाइ, टक्क यसरी टक्क यसरी टक्क बाँडफाँड गऱ्यो। सबसे धेरै चाहिँ मलाई पर्छ, यो चाहिँ मेरो हो, यो चाहिँ दाइ दुईजनाको हो। नि दाइ ए हुन्छ दाइ हाल्दिनँ, कसरी हाल्नु त यो, अब यहाँ फेरि काम गरिरहेको बेला फेरि कहाँ के आउँछ है। ल है, ल यो पनि हालिदिउँ। ल ल कफी खायो गाइज, यहाँ एकजनाले 100 रुपियाँ दियो, चढाइदिइहालेको। ल म चाहिँ कफी खानु गएको गाइज, सही हो। होला बेबी स्केरी चलपल। ल 91 इयर्स भयो जस्तो लाग्यो। अनि यहाँ चाहिँ पुरा खिरहरू, चियाहरू, खाक्सीहरू दिन्छ। अनि दाइले चाहिँ खिर खाँदैछ होइन दाइ। म चाहिँ यतिकै फक्रान बसिरहेको छु, उता छ साङ्ग्रो, यो चाहिँ लिन आएको हामी, हाम्रो यो गुम्बामा चाहिँ यो काम हुन्छ। ल गाइस see you, अहिले भेटौँ। आज केही न केही स्पेसल गर्नुपर्छ केटा, स्पेसल बबाल गर्नुपर्छ।
हेलो गाइज, दादाको इन्ट्री भइसकेको छ यहाँ।
दादाको इन्ट्री भइसकेको छ। यहाँ अर्को दादा छ त्यहाँ, ऊ देखिँदैन अर्को दादा फेरि यहाँ एक करोड छ।
जानुभयो,
आफै
आउट हुनुभयो। आज चाहिँ के छ अरे भन्छ नि, बर्थडे रे, ह्याप्पी बर्थडे, जसको बर्थडे भयो नि, गुरुको बर्थडे रे, ह्याप्पी बर्थडे गुरु।
गुरुको
अब कति 92 इयर्स लाग्नुहुन्छ होला अब।
91, अब 92मा चाहिँ रनिङ हो अब।
90, 91, 91।
91, अब 92मा रनिङ।
ए ह्याप्पी बर्थडे, म अलि लेट भयो भन्नलाई।
त्यो केमा खिचेको? 1xमा खिचेको कि 0 हो?
1x।
0.5मा खिच्नु पर्थ्यो नि त, दामी आउँछ।
अब नेक्स्ट चाहिँ 0.5मा ल।
अनि तेरो कहाँ उयो मात्रै देखा, यता देखा न, आम्बो उसले राखेर बन्द गर्न आँटेको। यहाँ दाइ त यहाँ दाइ तलदेखि माथिसम्म ड्रिप्पै देखा न।
हाम्रो दाइ फेरि खतरा दाइ, पोज पोज पोज,
ल फोटो खिच्दै केटा हो।
एउटा मोडल पोज दिनु न दाइ।
कस्तो मोडल पोजै आउँदैन मलाई, मोडलै होइन म। दाजु हाम्रो काम चाहिँ सुरु हुने बेला भयो।
दाइ
अब कम here
oh sorry.
weather code white cement.
मुझसे ज्यादा मस्त आदमी इस दुनिया में दूसरा नहीं। कोई आए कोई जाए, सब बराबर है। न मेरा कुछ जाता न मेरा कुछ आता।
फाइनली कामसाम सकेर यहाँ चाहिँ अब सबजना ज्याला लिन बसेका छ। सबैजना आफ्नो आफ्नो सिटमा छ। हाम्रो चाहिँ बिजनेस प्याकअप भइसक्यो, किनकि अहिले अफ सिजन हो। सिजनमा चाहिँ फेरि त्यस्तो अफ सिजनमा चाहिँ फेरि खासै व्यापार हुँदैन। अब सिजनमा मात्र हो, दसैँपछि चाहिँ छ्याप्प हुन्छ केटा हो। अब दसैँ आउनु 2-4 महिना बाँकी छ, छ्याप्प हुनुपर्छ त्यसपछि चाहिँ है। अब अहिले के गर्नु त, अब त्यस्तो व्यापार सेपार छैन। अब त्यही हो, घाममा बस्ने, अलिअलि पैसा नबोकाउने, त्यही हो। होला बेबी स्केरी। आज फेरि एकदम स्पेसल हुनेवाला छ, तपाईँहरूलाई अहिले म सरप्राइज भन्छु। ए हो या ल, आज स्पेसल भनिहाल्यो, तपाईँलाई थाहा भइहाल्यो स्पेसल म अहिले कहाँ छु भनेर। तँलाई कसैलाई पनि थाहा छैन यो कहाँ हो भनेर। जसै हाम्रो केटाहरूलाई मात्रै थाहा छ यो कहाँ हो भनेर होइन। सो अहिले चाहिँ म यहाँ जिटिए हान्दैछु होइन, ग्याङ ग्याङ पारामा। पारा चाहिँ फेरि वेस्ट कोच है, वेस्ट कोच होइन। जिटिए सिटिए हान्दै होइन, यता ऐना सैनामा फेरि थोपसोप देखाउँदै यता ह्यान्सी भाइ के हो पारा ठिक छैन केटा। ओइ मालु खगु के यसले के खोज्दैछ यहाँ, यसले यहाँ ए भाइ पाचा खोज्दैछ।
नमस्ते, मधु।
ए हुलाकी, ए हुलाकी भाइ चाहिँ ए रित्ता के हो मेरो भाइ, ग्यास स्यास छ होइन त टोलीहरू हो। यो कुर्सी लिएर राख्नु भाइ त्यहाँ टक्क होला, चलपल दिउँ न हामी पनि यसो बसेर। खै त त्यो त मलाई पनि थाहा छैन ब्रस गर्नु लाग्यो भनेर, भर्खर मर्निङ त भइरहेको छ तर त होइन।
भर्खर ब्रस गर्न लाग्यो दाइ।
अब त्यही त हो, केटाहरू अब ढिलो सुतेपछि यस्तो 1 बजे 2 बजे उठ्छ। अब हामीको बिहान 4:30 बजे उठेर एम्बो फ्रेस भएर हो कि क्या हो फेरि। यो चाहिँ हुलाकी भाइको स्टुडियो प्लस उसको पर्सनल रुम हो। सो यहाँ चाहिँ
हुलाकीको एउटा सेक्रेट थाहा छ दाइ?
के चाहिँ
हुलाकीको यस्तो राम्रो कपाल कसरी हुन्छ थाहा छ?
कसरी ए हजुरहरू यो युज गर्नु, ए त्यसको आमा यहाँलाई हजुरहरू यो युज गर्नुहोस्, हजुरहरूले एभ्री कपालमा चाहिँ नयाँ चमक चमक ल्याउनुहुन्छ होइन। साइनिङदेखि लिएर अब तपाईँलाई ब्ल्याक पन्थी आयो भने ब्ल्याक पन्थीको लागि यो निकाल्नु मिल्छ, यो जसकै गयो फेरि। ल हामी चाहिँ हुलाकी भाइकोमा आइसकेको छौँ। अब अनि कसरी पकाउनु त अब यिनीहरूलाई आज मैले चाहिँ स्पेसल बनाएर खुवाउनु लाग्यो। आज वाइ बुद्धको हातको चाहिँ अब हाम्रो न्यू अपकमिङ खतरा खतरा भन्दा खतरा आर्टिस्टलाई चाहिँ मेरो हातबाट खाना खुवाउनु लागेको छु। सो यो अब खाना अब अरू अरू बेला पछि खुवाउनु पछि पाउनु थाहा छैन, तर अहिले पाएको बेला चाहिँ खुवाइदिइहाल्छु, मुखमै छिराइदिन्छु त्यसको, हो कि होइन?
ओ प्रभु,
केमा बनाउने?
पहिला मैले झोला फालेर आउँछु दाइ।
फोहोर फालेर आएछ। यसमा चाहिँ के पाक्छ? तरकारी पाक्छ?
सब पाक्छु।
यस्तो हिट हान्छ यसले हो।
बवाल सस्तोमा ल्याएको बवाल। हाम्रो त दुईजना मात्रै त नि खाना खाने भाइ र म बस्ने, बवाल पुग्छ त।
ल ठिकै छ भनिहाल्यो। दाल चाहिँ प्रेसर कुकर यसमा बनाउने होला होइन? आथा माया के हो, भात पाक्यो?
भात बस दाइ, फेरि नर्मल राइस होइन है फेरि।
अरे भात पनि पाकिसक्यो त ल रित हुन्छ होइन, तर त्यस्तो बास्नै आउँदैन भाइ। प्रेसर कुकर भनेको प्रेसर कुकरमा कि करेन्टबाट पाएको खाना त्यति स्वादै उठ्छ कि।
हुँदैन।
यति कुरो याद गरिछस्?
I agree. के गर्नु तर अहिले एडभान्स हुन मन लाग्यो। This is what it is.
तर एउटा मात्रै चुला हाल्ने भयो कि यस्तो गाँड, यो चाहिँ दुइटा ट्याक्क भएको दामी हुन्थ्यो नि राजा।
Gas ल्याउने भन्यो तर ग्यास यहाँ औडा हुने भयो कि बरु हामी दुईजना मात्र भनेर दाइ किन वेस्ट गर्नु भनेर बरु इलेक्ट्रिसिटी
इलेक्ट्रिसिटी दिमाग निन्जा टेक्नु लगाइदिउँ न होइन।
सस्तोमा दादा।
के हो कट्टु त बक्सर त खतरा छ त नि, हो कि क्या हो? ल तरकारी सरकारी सबै रेडी छ केटा हो, प्याज स्याज काट्नु पऱ्यो, डाक्टर पकाउने काम त मेरो हो। मैले तरकारी सरकारी लिएको सबै यहाँ भइसकेको छ। मासु कुखुरा मासु खाने रे आज स्पेसल बनाइनु लाग्यो। ल रेडी हो साराङ्गी? रेडी हो भने रेडी हो रे। ल रेडी हो नि त। यिनीहरू चाहिँ हाम्रो चाहिँ उनीहरू दुईजना दाजुभाइ हो होइन, एउटा काले भाइ एउटा गोरे भाइ। ल अहिले भेटौँ तरकारी सरकारी ल्याएर हो कि क्या हो? आइयो हो
आउँदै दाइ नछुनु त्यो।
यो राख्नु राख्नु फुट्दैन यो। ल कटिङ सटिङ भइसक्यो। मैले आधी किलो मासुमा प्याज पनि कति धेरै काटेको त आमामा, घरबाट पनि त्यस्तै काट्दो रहेछ। कसरी बनाउनु तरकारी यार मैले? एक रेट त भाइ मिठो।
पाक्दैछ, यहाँ पाक्दैछ भने तात्दै भन्छ। ल है नयाँ प्रोजेक्ट है यो, के हो तातिसक्यो कि यार? कुकिङ मेन कुक चाहिँ मेन हो नि, फेरि आजको हिरो म हो फेरि। ल अरे भेटौँ।
One of the top chef Mister Waiba Buddha.
Thank you. अनि मासु पनि चिकन ल्याएछ केटा हो होइन, यसमा चाहिँ बर्ड फ्लू हुन्छ होइन, सन फ्लू हो कि बर्ड फ्लू हो, तर यो चाहिँ मजाले फ्राई गर्छ।
Chicken ल्याएछ, बर्ड फ्लू दाइ। वा ओहो, होइन उहाँको अलिकति
मासु लगभग लगभग अब यसलाई मजाले रोस्ट गर्नुपर्छ गाइस। सेउ
सेउ साक्ला बिन्दु
सेउ यस गाइस। अनि चिकन चाहिँ हल्का रोस्ट भइसक्यो, अघि तपाईँले हेर्दा सेतो सेतो देखाएको थियो, अहिले हल्का रातो रातो, योभन्दा अझै रातो बनाउनु पर्ने छ। सो केटाहरू खाना एक्साइटेड छ कि छैन?
एकदम दाइ, एकदम एकदम
एक्साइटेड छ नि होइन? हल्का रातो रातो भए त अझै रातो बनाउनु पर्छ, किनकि यसले रोग लाग्ने चान्सेस हुन्छ गाइस। अब लसुन रेडी छ, प्याज रेडी छ, गोलभेडा रेडी छ। हामीलाई यतिले नै हो कि मेन कुरा ग्रेभी र टेस्ट निकाल्न चाहिँ। अनि यसले चाहिँ अलिकति हेर्दाखेरि नै अलिकति खौँ लाग्ने कलर निकाल्ने हो। This is जिरा मसला, यसले चाहिँ हल्का टेस्ट, मुखमा टेस्ट निकाल्ने हो। त्यही यहाँ घिउ रहेछ नि त नि, त्यो घिउ नै भातमा हालिदियो दामी हुन्छ है।
खानासँग हाल्नुपर्छ दाइ।
सो म नि एक्साइटेड छु अब भाइहरूलाई यसरी चाहिँ फर्स्ट टाइम बनाएर खुवाउन आँटेको छु यसरी खाना चाहिँ। Let's see कस्तो हुन्छ के हुन्छ थाहा छैन। ल ल भेटौँ ल ल तर्सेको उता ल।
आज दाइको फर्स्ट टाइम खाना खाँदैछ, कस्तो हुँदैछ महसुस? मिठो हुन्छ होला?
एकदम अब सबजनाले भनिरहनु भएको छ दाइहरूले नि बवालै बनाउनु हुन्छ भनेर दाइले भनेर।
अँ
अनि त्यही भएर अब हामी एकछिनमा पाक्दैछ, खाएपछि थाहा हुन्छ अब।
दोस्त तिमीलाई कस्तो लाग्दैछ फर्स्ट टाइम बुद्धाइको?
भ्लगमा आउन?
होइन खाना खानु पाउँदा के बुद्धाइको अब मिठो होला त?
ए अब म चाहिँ खासमा त्यो ऊ हो, जज हो। अब कस्तो बनाउनुहुन्छ, मसला कतिको हालेको छ के छ, यो त्यति हेर्नुलाई मात्रै बसेको म, नत्र म अलिक बिजी नै हुन्छु म चाहिँ।
यता गाइजहरू बिजी छ, म्याच हान्दैछ केटाहरू। हाम्रो सेफ तपाईँ एससिएफ कि सिएचएफ दाइ? एससिएफ कि सिएचएफ?
म सबै हो भाइ। यो के हो भाइ?
त्यो लसुनको
लसुनको पेस्ट हो। त्यही त म त यसो सुन्छु वाइवाईको मसलाको बारेमा आइरहेको चाखेको त गाँड भइदिएर। ल सब सारङ्गी भाइ, गन्तव्य भाइ, उसको नाम चाहिँ गन्तव्य।
हाम्रो सारङ्गी भाइ,
अनि सो गाइज अहिले चाहिँ अब सबै रोस्ट भइसकेको छ लगभग लगभग। अब यसमा प्याज भएपछि प्याज हल्का गलेपछि चाहिँ अनि हामीले यसमा गोलभेडा हाल्नेवाला छौँ।
प्याज दाइ, प्याज प्याज भन्नु
प्याज जे भयो भने बुझेन, कस्तो विदेशी हो
प्याज।
अब यहाँ टक्क जज म चाहिँ जज
हाम्रो जजरे दाइ यता, जजरे यता।
के? कहाँको जज, कहाँबाट आयो यो मान्छे?
सेफ अनिस, तपाईँलाई कस्तो लागिरहेको छ काठमाडौँ आएर होइन, टक्क उ गर्नु
यस्तो भाषा सुन्न। अब त्यही हो, युएसमा पकाउँदा मलाई अलिकति गाह्रो भइरहेको थियो, काठमाडौँमा आएर अब यसरी पकाउँदा चाहिँ एकदम एक्साइटेड भइरहेको छ।
हो? अनि वर्ल्ड कप नहेर यसपालि उता
वर्ल्ड कप त अब ब्राजिल त यति कहाँ ढिस भइहाल्यो, अब के हेर्ने र। अब नेमार थियो खासै, अब के भने मलाई रुनु मन लाग्छ तर होस्।
तपाईँ के को सपोर्ट हो
दाइ पोर्चुगल र
म
भनिदिनु मलाई, हजुर के को
स्पेन आज कस्तो सपोर्ट तपाईँ?
पोर्चुगल र स्पेनमा चाहिँ म चाहिँ अब स्पेन हो होइन।
सपोर्ट हो भनिदिनु।
मलाई चाहिँ स्पेन चाहिँ किन भनेदेखि चाहिँ मलाई
ओ my God, हामी एन्टी भइसक्यो।
मलाई स्पेन चाहिँ मनपर्छ।
स्पेन
स्पेन किनकि प्लेयर थाहा नभए नि मलाई फ्ल्याग चाहिँ थाहा छ कि त्यहाँ, सो त्यो फ्ल्यागको भरमा चाहिँ
पहिला यामाल र दाइ चाहिँ सँगै ट्रेनिङ गरे अरे।
तपाईँ र हामी बाजी हानौँ न त दाइ, बाजी हानौँ न त।
ल हान्नु नि त, ल
ल
ल हानिदिउँ न त, बाजी हानौँ
ल ल ठिकै छ।
के को बाजी?
न त।
होइन अहिले क्यास चाहिँ ननिकाल्नु भाइ, अहिले अलिकति चेक होइन।
चेक अहिले चेक छ।
यो चाहिँ अर्को नेक्स्ट भ्लगमा हुन्छ। स्पेनले जित्यो भने चाहिँ के
स्पेनले जित्यो भने चाहिँ ल सबै भ्युवर्सलाई चाहिँ दाइले भोज।
स्पेनले जित्यो भने कस्तो कुरा
ल यसो गरौँ न त दाइ,
अनि त्यो त अब जित्यो,
पोर्चुगलले जित्यो भनेको कुरा त हो त। म स्पेन त पोर्चुगल।
त्यही त तपाईँले स्पेन भएपछि अब जितेपछि त तपाईँले गर्नु पऱ्यो नि त भ्युवर्सहरूलाई।
ए गाड ए
ल यसो गरौँ दाइ, अर्को पालि होइन बाजी हार्नुभयो भने आउटडोर भ्लग होइन, अनि तर स्पोन्सर हार्नेको हामी दुईजना टिम बनाउँ ल दोस्त।
आउटर भ्लग
ल केही गरी ल स्पेनले जितेछ भने दाइ होइन, हामी अर्को कुन भ्लग हाल्ने भने कस्तो खाले जस अस्ति हामी चाहिँ माथि जङ्गलमा गएर कुखुरा उ गरेको थियो, हो त्यस्तो अर्को होइन त्यस्तो टाइपको क्या
दामी खोला साइड।
मैले बनाउनु पर्ने
नयाँ केही।
ल
तपाईँ
स्पेनले जित्यो भने त खुसी भयो नि त अब तपाईँ होइन।
अनि
अब पोर्चुगलले गऱ्यो भने चाहिँ हामी स्पोन्सर क्या दाइ, त्यस्तो टाइपको क्या।
ए ल ल ल ल
ल
कुखुरा किन्नुलाई अब
ए बल्ल बुझ्यो।
म त्यो भनेको दाइ।
त्यो सामानहरू किन्नुलाई भनेको दाइ।
ए अन्त साहेब घुमा न, डरे केही हुँदैन, डरे छ नि मान्छे त
डर लाग्नु फेरि त।
पोर्चुगलले हाऱ्यो भने चाहिँ ल त्यही गरौँ न है दाइ।
डर्छ भाइ, यो करे डरेर के हुन्छ? यो चाहिँ लसुन अहिले ल मैले जित्यो भने चाहिँ तिमीहरूलाई
तपाईँले जित्यो भने चाहिँ हामीले गर्नुपर्ने क्या त। अब तपाईँले हार्यो भने चाहिँ अब हामीले, तपाईँले अब हामीलाई भनेर सबै
तपाईँले हामीलाई गर्नु।
ल स्पेन दाजुभाइ प्लिज, तपाईँले मेरो भ्लग हेर्छ मलाई थाहा छ कि प्लेयरहरू 101 सबैजनाले गोल हान्नु पऱ्यो होइन, तर जिताउनु पर्छ हामीले, किनकि हामीले मासु खुवाउनु पर्छ उनीहरूलाई।
हाम्रो ग्रुप होइन,
त्यही भएर मैले खुवाइदिनु भने होइन, मैले जित्यो भने
जित्यो भने मासु खुवाइदिनु न दाइ बनाएर।
तपाईँले जित्यो भने चाहिँ हामीले गर्ने हो क्या त।
ए
किनभने हाम्रो त च्यालेन्ज भयो नि त यो त होइन, कसले जित्छ भनेर उ भयो नि त, एउटा बेट टाइपको क्या त।
ए अँ त्यस्तो भन्नु खोजे, ए त्यो भनेको
अब पोर्चुगलले जित्यो भने चाहिँ तपाईँले क्या, अब तपाईँले त स्पेनमा उ गरेको छ नि त, त्यो हो नि त।
पोर्चुगलले जित्यो भने चाहिँ तपाईँले खुवाउनु। जसले जित्यो नि पकाउने चाहिँ तपाईँ नै हो।
ए ए बनाउनु चाहिँ म पैसा चाहिँ नि अनि
बनाउनु चाहिँ तपाईँ भयो, जो स्पोन्सर यस्तो भनेको क्या त।
पैसा खातामा लेख्नु
पैसाको कुरा
अब तपाईँ स्पेनको सपोर्ट, हामी पोर्चुगलको सपोर्ट होइन।
न दाइ।
अब के गरी पोर्चुगलले जित्यो भने त तपाईँले हार्यो नि त स्पेन त तपाईँले सपोर्ट गरिरहेको छ नि, तपाईँले चाहिँ स्पोन्सर गर्नु पऱ्यो क्या।
ए पोर्चुगल हार्यो भने चाहिँ
पोर्चुगलले जित्यो भने चाहिँ तपाईँले स्पेन हार्यो नि त, पोर्चुगलले जितेपछि स्पेनले हार्यो नि त, त्यसो भन्नु नि।
ए पोर्चुगल जित्यो चाहिँ मैले स्पोन्सर गर्ने। ए पर्छ त्यसलाई त पिरो पो हुन्छ त, त्यसले हुलाकी भाइले पिरो खाँदैन होइन कि के हो, खान्छ कि खाँदैन त्यसले पिरो?
हो नि दादा, खाँदैन नि त्यो त।
यो त अनि मोमो मसला पनि ल्याएर आएको छ केटा तिमीहरूले त हो
यहाँ मैले के के मैले लेखेर दिएको थिएँ नि त, अब के के लेख्यो भन्छ लिस्ट।
दाइ मासु छोप्यो त हो,
मसलाले।
खुर्सानीले मसलाले भयो त हुन्छ।
धनियाँको होला त्यो।
ल अब नेक्स्ट पार्टमा भेटौँला सबजना। बाई भन्दै गर्नुहोस्।
के नेक्स्ट पार्टमा डिल के हो? मासु कतिवटा मासु, के मासु, कस्तो कुरा गरेको
यस्तो हो दाइ, अब स्टिल पेपर सिस्टिल पेपर चाहियो होइन, माथि गएर कुखुरा दुइटा लगाउँ नि दाइ।
अनि
कुखुरा दुइटा।
अनि
अनि अब कुखुरा अनि त्यो भुजियाहरू
त्यो कुखुरा दुइटा भन्नाले
त्यो सिँगै गएर माथि बनाउनु पऱ्यो नि त हामीले।
कहाँ हो? खसी दिनु पऱ्यो नि, खसी हानिदिउँ न होइन।
ल मटन।
यहाँबाट त छैन भाडा न त करे होइन, करे यसो गर्ने। ल डिल के हो थाहा छ भाइ? मासु चाहिँ मासु लाने तर होइन जङ्गलमा गएर पकाएर खाने होइन, तर मासु तिमीहरूले मासु म किन्छु, तर सबै सामान तेल मसला नुन गोलभेडा सबै ल्याउने चाहिँ तिमीहरूको काम,
खाने हो। ल ल
ल डन।
किनकि तिमीहरूको टिममा सबैजना पोर्चुगल छ, म मात्रै स्पेन हो क्या, बुझ्यो नि होइन?
अब चाहिँ यस्तो ठाउँमा गएर बनाउँ क्या त, टक्क साइडमा अलिकति खोला जस्तो भयो त्यो
ल ल खोलामा जाने डन।
ल माथि लोकेसन,
मलाई थाहा भइसक्यो,
त्यस्तो क्या,
लोकेसन सेयर नगर्ने।
पाकेपछि भेट्नु, अनि त्यहाँबाट सबैलाई भाग लगाएपछि खाउँ, कस्तो हुन्छ टेस्ट।
त्यस्तो हुन्छ।
ओके हेलो, कस्तो क्युटी हो मेरो भाइ।
ल खाना कति हाल्ने हो अमन भाइ तँलाई?
हजुर दाइ,
खाना कति दियो पुग्छ?
ठिक हुन्छ दाइ। यति खाना
अझै हाल्नु न, त्यो थोर भयो नि।
सबैले पुऱ्याउनु पऱ्यो नि।
पनि निकै धेरै दालमुटहरू
खाना बसाल्नु पर्ला। निस्कन्छ।
खोइ त म खाँदैन।
भैया के त कति खानु,
दालमुटहरू हालिदिनु कि बरु थोरै
म त खान्न दालमुट, म त राइस मात्र हो।
हँ?
भइहाल्छ खानु होला।
दादाले फेरि खाना नि मिठो पस्किनुहुन्छ, फेरि हेर्दै खाम खाम लाग्ने।
टेस्टिङको लागि भएर थोरै थोरै रे दादाले नि।
टेस्टिङ हो है आज फेरि।
भाइ खै तल खै त प्लेट लिएर चारजना भयो।
पुग्छ अमन तिमीलाई यति?
चराको दाग जस्तो भयो नि
म आउँ।
डाइटिङमा हो हामी सबै, डाइटिङमा हो नि त।
दाइ, डाइटिङमा बसे जस्तो देखियो क्या।
के दाल पनि छ त दाल।
डाइटिङमा हो। दाल पनि बिहानै बनाएको मैले यहाँ भएर।
केटाहरू नउठ्दै मैले बनाएर सुतेको,
हो दाइ, मैले पनि
मैले त यस्तो प्याज लसुन काट्दा काट्दा वाका भएर।
साह्रो भोक लाग्यो।
ए
कुखुरा खोज कहाँ पुग्यो म, कुखुरा फेरि कहाँ पुग्यो खोजेर लिएर आएको।
भात पनि डढाएछ यार, खान तल।
उहाँ धरानमा बर्ड फ्लू लागेन अरे, उहाँ पुगेर ल्याएको मैले बिहान गएर।
पुग्यो आउनु खाँदैछ थोरै खान्छु त्यो बिहान खाएको होइन।
कतिजना हो?
पाँचजना हो, पाँचजना।
तिमी चिउरा खाने भने होइन?
पाँचजना हो के?
तपाईँहरू खानु न।
न पाँचजना हो, अब खाने खा भाइ।
तिमी ऊ खाऊ न, अघि खाना खाएको भने चिउरा तरकारीहरू खाऊ न।
ल ल
किन हो?
छ क्या दाइ, अरू पनि छ।
ल
भाइले अघि खाना खाएको यता यता चुस्स
यता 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 भयो भयो भयो,
ओ my God,
मैले बनाएपछि यस्तो हुन्छ होइन केटा हो, मैले बनाएपछि बिचरा होइन।
भयो नि।
चारवटा भयो।
यति यति ठिक्क हो क्या खाना।
को कोलाई हो यो?
फेरि रस्ते छ नि फेरि। बाई। तिमीहरू दाल खाने नखाने? मासुको स्वाद
म चाहिँ घिउ हाल्छु है।
दादा तेल अलि बढी भयो जस्तो लाग्यो।
तेल रोस्ट गरेपछि तेल हुँदैन, थाहा पायो थाहा।
ए घिउ हाले, घिउ हाले नि देखाउनु।
कसको यो?
घिउ
तारारारारारा अन्त घिउ पनि यता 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 यता।
ए चाचा उही
ए
दाल दाल दाल
ओ my God,
दाल पनि
म हालिदिन्छु दाल।
मासु त लोभ लाग्दो छ त हो।
ल्याप्प हाल्नु दादा खै।
लाटाक्क है, लाटाक्कै।
भाग लिएर गयो आफ्नो।
ए स्वाद स्वाद भने न।
एकजनालाई दाइ क्रस गरौँ है।
कसको हो यो?
भेनमस
भेनम।
केटा हो, खाना खाना किचन आम।
दाल हालिदिन्छु दिनु दाइ, महेश दाइ
रस रस
अङ्कित साथी आऊ दादा, भेट्नुहोस् त, let's eat.
कसलाई भयो, सबैलाई पुगेन होइन?
तपाईँलाई पुग्यो भयो।
दाल हालिदिन्छु भनेको।
Everything done.
यो कसलाई हो दाल?
दाल हाल्ने नहाल्ने? दाल दाल हाल्ने नहाल्ने है कसलाई?
मलाई हो यो।
कसलाई मलाई भन्नुभयो?
अँ
म त दाइ यस दाल थोरै हाल्नु न, पिरो हाले होला दाइले, भयो
अनि
भेनमस दाल हाल्ने कि नहाल्ने?
भयो। यहाँ भेनमस दाइ
पुग्यो तिमीलाई पुग्यो कान्छु?
उहाँ उसलाई त अब चिउरा खान्छु रे।
ओके ल केटाहरू।
नखाने म त अहिले उयो भइरहेछ, के अरे के रोग लागिरहेछ, बर्ड फ्लू लागिरहेछ। अब त्यस्तो उनीहरूलाई त्यस्तो पाप मनले सोचेको होइन, त्यो बबाल रोस्ट
चारवटा भयो।
गरेर दिएको हो, जो मिठो गरेर दिएछ। अब हेरौँ, तिमी सुधा गरेर पाँचजना हो कि को खगे भएर म खाँदैन,
चारवटा त हो नि, तिमी अब खगे दाइलाई र
हामी खाएर आएको हो कि।
टन्नै खाएको राँगाको मासु
तिनैजनालाई उसमा हाल्नु तरकारी।
ए खान्छ अहिले बस्न यहाँ, कसलाई गर्छ
तिमी चाहिँ पो खाएको नि त त्यो।
बस
राँगाको मासु खाएको राँगाको
हामी त आश्रममा बसेर
ल, आना आना आश्रममा बसेर आना भाइ। ल कस्तो भएछ टेस्ट सेस्ट यसो तँलाई मुखमा पानी लाग्यो, एउटा मासु खाइ ल, एउटा खुवाइदियो रे, मिठो छ।
हातु हुन्छ।
मेरो हातको स्वाद पनि झन् मिठो भयो।
यिनीहरू चाहिँ खान्छ मिठो नभए पनि मिठो भयो भनेर खान्छ क्या, तर यत्तिको चाहिँ नाक चाहिँ फुलाइन्छ भाइहरूलाई।
यहाँ दाल हालेको रहेछ है, यहाँ दाल हालेको।
भेनमस कस्तो भयो यार? मिठो भएछ, जस मिठो नभए नि मिठो चाहिँ भन्छ है केटा, यति चाहिँ खुसी लाग्छ कि मलाई, अघि भने नि मैले।
मिठो छ, बास्नाले थाहा हुन्छ।
ए राजा खाउ त खाउ, कस्तो भएछ? मासु खाउ भनेको त्यो दाल नखाउ, दाल त मैले बनाएको होइन यार, तिमी यहाँ थेट।
ए अनिस भाइले बनायो भने त बवालै हुन्छ।
फ्लेभर आइरह यो मैले सिकाएको जस्तो अलि भएको छैन हुन चाहिँ, तर मिठो भयो।
मिठो मिठो मिठो। अँ ए नुन पुगेन
होइन, म नुन धेरै खाने मान्छे।
बोका
बोकाले नुन धेरै खान्छ।
सी चाहिँ छैन होला।
कहिले खाला र टेस्ट मिठो छ भनेर भन्ला भनेको त थेट।
त्यस्तो मिठो खाँदा होइन, यहाँ हेर्नु न,
भएको ए फेरि यता हेरेर भन्दा
दामी छ
thank you.
हरेक बाइटमा स्वाद।
अनि ल मैले पो thank you भनेर आएको थिएँ यार, थेट।
मिनी भएको हड्डी नै खाइदिएँ क्या दाइ, हड्डी नै खाइदिएँ क्या मिनी भएको।
ए ल ए कुकुरले खान्छ नि बिचरा।
म होइन कुकुर, फेरि म होइन, मिनी भएको हो, म कुकुर भएको खान्छु।
ल आजको मिसन चाहिँ कम्प्लिट भएको छ मेरो, अमन भाइकोमा आएर खाना बनाएर खुवाउने मिसन चाहिँ। अब भोलि हामी अर्को अर्को ठाउँ जानेवाला छौँ, कसैको कसैको ठाउँमा जान्छौँ फेरि। आज गेम छ स्पेन र पोर्चुगलको, अघि बाजी थाहा भइहाल्यो होला होइन। सो हार्यो भने चाहिँ पोर्चुगल हार्यो भने चाहिँ त्यो डिल अब पछि भनौँ न, अब त्यो के हो,
पोर्चुगल हार्यो भने हामीले दाइ
हामीले
पोर्चुगल हार्यो भने हामीले को को पोर्चुगल हो, को को अब यहाँ स्पेन हो, अब हामीले भन्छ। पोर्चुगल हो तिमी पनि पोर्चुगल हो, अमन भाइ नि भेनमस नि पोर्चुगलै हो फेरि।
यो भ्लग चाहिँ आजै हाल्नु क्या दाइ, यो भ्लग चाहिँ आजै हाल्नु क्या।
ए पोर्चुगलको क्रिस्टियानो मन पर्दैन?
म मेसी हो नि,
ए मेसी हो, ए भेनमस रहेछ नि त मेरो एउटा। ल थेट
मेसीले हार्छ क्या दाइ।
पोर्चुगल थेट सु। अब खाने बेला के भनौँ है, त्यस्तै नभनौँ। के हो त, सिधै मेरो अपोनेन्ट हो नि होइन,
हालान्ड
हालान रे, हलान हालान हाँगाला मेसी हो क्या हो, आङ्गाला मेसीलाई हाँगाला मेसी अर्जेन्टिना।
हालान्ड। म अर्जेन्टिना हो। पहिला चाहिँ अब सुरुमा चाहिँ पोर्चुगलमा थियो ऊ होइन, पछि पछि सर्दै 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 गएर
अब ठिकै छ, अहिले आएर फेरि सिफ्ट भएछ।
पोर्चुगलले गेम नराम्रो खेल्दा त सिफ्ट भइदिएको अनि अमन त।
गेम खत्तम खेलेको पोर्चुगलले त्यही भएर।
ल जसले जे खेले पनि जस हामी चाहिँ स्पेन हो, जस पोर्चुगलको चाहिँ म त्यस्तो नराम्रो चाहिँ होइन, तपाईँहरूसँग चाहिँ एकदम माया छ, तर पोर्चुगलसँग त्यस्तो नराम्रो रिलेसन छैन मेरो होइन। जस गेमको अब मनदेखि मन पराउनु चाहिँ मलाई स्पेन हो, त्यसपछि चाहिँ मेरो मेसी हो। मेसी चाहिँ यतिखेर डिस भइसक्यो, अब छैन, ठिकै छ। अब next time see you all up baby. Next time Messi आउँछ नि, गेम छ नि, बिर्सेछ त्यहाँ।
नेमार चाहिँ रिटायर भयो होला।
ए नेमार चाहिँ गयो नि ब्राजिल, यति फ्याँ ढिस ल सुल्लुलु। ल आजको लागि यति भन्दा बिदा माग्न चाहन्छु। Thank you so much watching my video, vlog log सब टक थकी थक हो कि क्या हो। ल सबलाई बाई बाई, होला बेबी होला। ए गन्धबे ल बाई बाई बाई।
Hola baby. यसरी माया छ है सबलाई।